गाइज, पाँच पोखरी यस्तै छ जताततै। अनि बिहान हामी नस्यामपाटीबाट हिँडेर आएको, आइयो लगभग 3 देखि 4 घन्टा उकालो हिँडेर यहाँ आइपुग्दा थाकेछ। अनि त्यस पछाडि गएर कुण्डमा नुहाइयो, मन्दिर दर्शन गरियो। अनि यो पाँचवटा कुण्डहरू हेर्न भनेर यसो देखाउँदैछु। हाम्रो 3जना साथीहरू उता छन्, उनीहरू हिँड्न नसक्ने भनेर सिधै तल झर्ने भनेर गइरहेछन्। अनि म र अर्को एकजना साथी चाहिँ हिँड्दैछौँ यता पाँचवटा पोखरी हेरेर जाउँ भनेर आएको। के कोमा पर पुगेछन्। हाम्रो यो चाहिँ सरस्वती कुण्ड। अनि त्यसपछि यो चाहिँ कुन हो भने ठ्याक्कै नाम त रहेनछ, पाँचवटा कुण्ड मध्येको एउटा कुनै होला। गाइज हिउँ धेरै छ, जताततै हिउँले भरिएको छ, स्विजरल्यान्डभन्दा कम छैन। आउनु होला घुम्नलाई, रमाइलो छ। पहिलोचोटि हो भने चाहिँ यसो जोगिएर आफ्नो सेफ्टी लिएर आउनु होला, रमाइलो छ। अब हामी सायद फर्किन्छौँ होला, माथि भ्यू टावर जाने भनेको। जताततै बादल लागेको छ, बादलले ढाकेको छ र कुनै भ्यू राम्रो नदेखिएला भनेर फर्किन लागेको। गाइज एकदम बेस्ट भ्यू। यो चाहिँ मेरो लङ ट्रेकिङ भनेको पहिलो पनि हो, तर पनि खुसी छु म। थाहा थियो यति धेरै हिँड्न सक्छु भनेर, तर पनि थकाइ त लागेछ। तर पनि यो चारैतिरको नजारा देखेर थकाइ सब भागिसक्यो। मम्मी घर जानु मन छैन। यो चाहिँ गाइज भैरव कुण्ड है, पाँच कुण्ड मध्येको एउटा यो भैरव कुण्ड। एकछिनमा जाने त्यहीँ त छन् हो। के गर्नु पारी डाँडोमा छन्, हामी यता। क्या सुकुन छ यार। आहा देख्दै कहीँ नजाउँ जस्तो, यहीँ बसौँ जस्तो। साथी how you feel, के लाग्दैछ, कस्तो लाग्दैछ?
हेरौँ त यहाँबाट एकदम बाबा होइन,
सोचेको थियो यस्तो होला भनेर,
सोचेको चाहिँ थिएन अब होइन, तर सोचेभन्दा बढी रमाइलो भयो।
बढी रमाइलो हो। यो कुण्ड कुन चाहिँ हो हेर्नु जाउँ न, अनि लास्टमा फोटो खिचौँला हामी।
पुग्नु पर्यो अरे।
यो जाउँ न, तिनीहरूलाई त्यहीँ तल भेटिन्छ होइन कहाँ?
म चाहिँ उतो फोटो आउँछु, त्यसो उतो ढुङ्गा थुपारे नि त्यसो फोटो आउँछु।
ल म पर यो कुण्ड कुन, यो कुन चाहिँ कुण्ड हो हेर्न जान्छु। गाइज कस्तो आएको छ, भिडियो क्वालिटी त ठिक छैन, तैपनि राम्रै होला।
सबैभन्दा ठुलो कुण्ड रहेछ यो चाहिँ, अरू कुण्डको तुलनामा। यो सबैभन्दा ठुलो कुण्ड चाहिँ सूर्यकुण्ड रहेछ। यो हामी समुद्री सतहबाट 4200 मिटर माथि। गाइस, यो चाहिँ सूर्यकुण्ड, यो यहाँ परदेखि यति धेरै फैलिएको छ, पर भित्तासम्म नै छ लगभग। कहीँ जान मन छैन।